कृष्ण भगवानको। अब सुन्नुहोस्, राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, मैले तपाईँलाई तब देवासुर सङ्ग्रामदेखि लिएर समुद्र मथनका सम्पूर्ण कथा बताइसकेँ। आनन्द गन्ध भगवानको।
जय।
शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, तपाईँलाई के कति सुन्न मन लागेको छ? प्रभु हजुरले विस्तारपूर्वक बताइबक्सिया थियो। तब 14 जना मनु छन् भनी कथा बताइबक्स्यो, तर 6वटा मन्वान्तरका कथा मैले सुन्न पाएँ। अब सातौँ मनुका कार्य पनि सुन्न पाए हुन्थ्यो भन्नुभयो। त आदरणीय भक्तहरू, सातौँ मनुको नाम थियो वैवस्वत। अहिले जुन मनुले कार्य गरिरहेका छन्, अहिलेको मनुको नाम वैवस्वत मनु हो। अहिले यो कल्पको यो मन्वान्तरको क्रम अन्तर्गत अहिले आदि समय पूर्ण भएको छ। कोही कोही बेला बेला भन्छन् नि पृथ्वी अब बर्बाद हुन आँट्यो, नारायण आदि पनि भएको छैन। संसार लय हुनलाई अझै आदि समय बाँकी छ। जस्ता पृथ्वीको उत्पत्ति भएको अहिले 1 अरब 96 करोड वर्ष पूर्ण भयो र अब यति वर्ष पूर्ण भएपछि फेरि यो पृथ्वी लय हुन्छ। त अहिले भने जसको सातौँ मनुको कार्य चलिरहेको छ, अहिलेका मनुका पालामा तब स्वर्गका राजा इन्द्रले इन्द्रको पदमा फेरि बलि राजा गएर बस्नुहुन्छ। यो कथा सुनेपछि राजा परीक्षितलाई शङ्का लागेर सोध्नुभयो, होइन प्रभु, राजा बलिलाई होइन भगवान्ले स्वर्ग तब राजा इन्द्रले स्वर्गबाट लगारेका होइन र? हो महाराज, छैटौँ मनुका पालामा स्वर्गबाट भागेर पाताल गएका राजा बलिले सो तब पातालमा गएर ठुलो यज्ञ गर्नुभयो। शुक्राचार्यको आचार्यतामा राजा बलिले विराट यज्ञ गर्नुभयो। यज्ञको साङ्गेको दिनमा विश्वजित नामेका घोडा प्राप्ति भयो। त्यही घोडामाथि चढेर राजा बलिले त्रिलोक 14 भुवनलाई फेरि जित्नुभयो। जब राजा बलि स्वर्गको राजा भएर बसे तब यता राजा इन्द्रकी आमा साह्रै चिन्तित भएर इन्द्र महाराजकी आमा जसको नाम छ अदिति, अदिति महारानी रुँदै रुँदै कश्यपको शरणमा जानुभयो। रुँदै आएकी पत्नीलाई देखेर कश्यपले भन्नुभयो, के भो बाबा, किन रोएकी प्रभु? हजुरलाई थाहै छ आमालाई पीडा हुन्छ सन्तानले दुःख पाएमा। आज हजुरलाई थाहै होला मेरा छोरा तब इन्द्र राजा स्वर्गबाट भागेर मानस सरोवरमा गएर लुकेर बसेका छन्। लौ न प्रभु, जसरी भए पनि मेरा छोरा इन्द्रलाई राज्य दिन सक्ने पुत्र नभई भएन। तब आमा अदितिले अर्थात् पत्नी अदितिले कश्यपलाई बिन्ती गरेपछि तब कश्यप ऋषि भन्नुहुन्छ, हे अदिति, मेरा छोरा वीर पराक्रमी हुन् भए हुन्थ्यो भन्दैमा मिल्दैन। कर्म नगरिकन ज्ञानवान पुरुषार्थी छोरो जन्मदैन। यदि तिमीलाई शक्तिशाली छोरा चाहिएछ भने भगवानको उपासना गर्नुपर्छ भन्नुभयो। तब कश्यप ऋषिलाई अदितिले भन्नुहुन्छ, प्रभु म अबला नारी केही पनि जान्दिनँ, मलाई जप तप पूजापाठ न्यास ध्यान केही पनि आउँदैन। भगवान कृपा हुन्छ भने हजुरले जो व्रत बताउनुहुन्छ म त्यही व्रत बस्छु भनेर अदितिले बिन्ती गरेपछि कश्यप ऋषिले अदितिलाई भन्नुहुन्छ, यदि तिमीलाई वीर पराक्रमी शक्तिशाली सन्तान चाहिएछ भने पयोव्रत बस भन्नुभयो। त आदरणीय भक्तजनहरू, पयोव्रत जसले बसे पनि हुन्छ। नारी पुरुष बालक वृद्ध युवा पौगण्ड जसले पयोव्रत बस्छन् तिनको मनोकामना परिपूर्ण हुन्छ। जस्ता सबैभन्दा शक्तिशाली व्रतको नाम हो पयोव्रत। कहिले बस्ने? फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनबाट द्वादशीको दिनसम्म 12 दिनसम्म नित्य नैमित्य स्नान आदि कर्मबाट शुद्ध हुनुपर्छ। धोएका कपडा लगाएर पूजा कोठामा गएर सक्ने र छ भने भगवानको सुनको प्रतिमामा पूजा गर्नुपर्छ। छैन भने तब चाँदीको भए पनि हुन्छ। चाँदीको प्रतिमा राख्न सकिन्न भने तामाको राखे पनि हुन्छ। तामा पनि सकिँदैन भने ओंकार लेखेर पूजा गरे पनि हुन्छ। फल राखेर पूजा गरे पनि हुन्छ। केही पनि सकिन्न कुश राखेर पूजा गरे पनि हुन्छ। यदि मात्रै श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ, विश्वास हुनुपर्छ। किनकि आदरणीय श्रोतृवृन्दहरू, भगवान भनेको त भावनामा मात्रै हुन्छन्, होइन? माटो र ढुङ्गो अनि काठ महा देवता हुँदैनन् यी तीन महा। माटो ढुङ्गो र काठमा होइन देवता हुने भनेको भावनामा हो। जसले भावनाले बोलायो भने पत्थरमा पनि भगवान छन्, भावना छैनन् भने सुनको मूर्तिमा पनि भगवान बस्दैनन्। त्यसो भएर विश्वास गरेर तिमीले पूजा गर। सुनको प्रतिमा राख्न नसक्नेले कुशमा पूजा गरे पनि तिनी भगवानलाई आराधना गर्नु विधिपूर्वक। अनि भगवानको पूजा गर्ने बेला मन्त्रहरू केही पनि पढ्नु पर्दैन। ओम नमो नारायणाय नमः यति भने हुन्छ अरे। ओम नमो नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय। जो आफूलाई आउँछ त्यही मन्त्रले नित्य पूजा गर्नु। पूजा सकेपछि आफैले ओम नमो नारायणाय स्वाहा यो मन्त्रले 108 पटकसम्म गाईको दुधमा पकाएको खिरको हवन गर्नु।
र आफूले दैनिक एक पटक मात्र एक मानो गाईको दुध मात्र खानु। अरे पयोव्रत भन्ने मतलब गाईको दुध एक मानो दुध मात्रै खाएर बस्ने व्रत हुनाले उसको नामै पयोव्रत। कति दिन? 12 दिनसम्म। 12 दिनसम्म विधिपूर्वक यो व्रत उपासना गर्नु र 13 दिनको दिन सक्नेवालाले 13 जना 12 जना ब्राह्मणलाई 12 सैया दिनु रे। सकिँदैन भने एक सैया दिनु, एक सैया पनि दिन सकिँदैन भने ब्राह्मणका द्विज दम्पतिलाई टीका लगाएर साङ्गेका दिन भोजन गराउनु। द्विज दम्पतिलाई भोजन गराउन पनि सक्ने क्षमता छैन भने साङ्गेका दिन गाईलाई घाँस खान दिएपछि व्रत सम्पन्न। हेर्नु, हाम्रो सनातन धर्म कति सरल छ, कति सजिलो छ। सक्नेले गर्नै पर्छ, फेरि नसक्नेले नभएदेखि गाईलाई घाँस दिएपछि व्रत पूर्ण हुन्छ। यस्तो व्रत बस्यो भने हे अदिति तिम्रो मनोकामना पूर्ण हुने, छोरो जन्मन्छ। यति भएपछि दिदी अदिति पनि दङ्ग पर्नुभयो। नभन्दै फागुन महिना आयो। शुक्ल पक्षका प्रतिपदाका दिनदेखि नित्य घट स्थापना गरेर, मतलब घडा थापेर त्यहाँ माथि प्रतिमा राखेर विधिपूर्वक पूजा गर्दै जानुभयो। साङ्गेका दिन भयो, हातमा अर्घ लिएर अर्घ चढाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा चतुर्बाहु नारायण प्रकट हुनुभयो। चार हात भएका हातमा शङ्ख चक्र गदा कमलका फुल लिएका वनमालाले सुसज्जित पूर्ण ब्रह्म परमात्माको दर्शन पाएपछि माता अदिति दङ्ग पर्नुभयो। हे भगवान, मैले के जानेको थिएँ र तर पनि हजुरले दर्शन दिनुभयो। मैले न मन्त्र जानेको थिएँ, न तन्त्र जानेको थिएँ, न मसँग केही साधना गर्ने शक्ति थियो, तर पनि मैले श्रद्धाले सेवा गरेका हुनाले हजुरले दर्शन दिनुभयो। प्रभु जय हो। यसरी माता अदितिले भगवानको ध्यान गर्नुभयो। आमा अदितिलाई भगवान भन्नुहुन्छ, आमा मलाई किन बोलाउनु भयो प्रभु? हजुरले आमा भनेपछि यो हृदय पग्लेर आनन्दले गदगद भयो। कृपा हुन्छ भने हजुर मेरो पुत्र भए कति आनन्द भन्नुभयो नि प्रभु, मिल्छ भने प्रभु मेरो छोरा भइदिनुहोस्। भगवान मुसुक हाँसेर भन्नुहुन्छ नि माता, मैले कसैका पुत्र पुत्री छोरा छोरी भन्दिनँ, इष्टमित्र नाता गोता कुल कुटुम्ब बन्न त मिल्दैन थियो, तर पनि भक्तले बाँधेपछि नै भन्न सकिनँ। म हजुरका पुत्र नभए पनि पुत्रका रूपले अवतार लिनेछु भन्नुभयो, पुत्रको रूपले आउनेछु। यति भएपछि अदिति पनि दङ्ग पर्नुभयो, भगवान पनि अन्तर्ध्यान भएर वैकुण्ठमा जानुभयो। दिन प्रतिदिन बित्यो। तब केही समयपछि आयो भाद्र महिना शुक्ल पक्ष द्वादशीको दिन। भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिन संसारका मालिक भगवान कश्यप ऋषिदेखि अदितिका कोखबाट वामन अवतार लिनुभयो। जब भगवानले वामन अवतार लिनुभयो तब देवताले आकाशमण्डलबाट पुष्पवृष्टि गरेर फुल लाभा अबिर चढाएर भन्न लाए, वामन अवतार भगवानको, भक्तवत्सल भगवानको, भागवत भगवानको। अहिले भगवानको अवतार वामन। वामन भनेको अर्थ नि 52 अङ्गुलको मात्रै, बाहुन्ने भन्छौँ नि हामी। भगवान जब वामन अवतारी भइबक्सियो तब कश्यप ऋषि दङ्ग पर्नुभयो। छोरा जन्मेपछि जात कर्म गर्नुभयो, सुना चाँदी हिरा मोती मणिमाणिक्य दान पनि गर्नुभयो। 11 दिनको दिन नामाकरण गर्ने बेला जसको नाम पनि वामन नै राख्नुभयो। त आदरणीय भक्तजनहरू, शरीर नबढे पनि उमेर बढेको, 8 वर्ष भएपछि अब बटु वामन भगवानको आयो व्रतबन्ध। राधा कृष्ण भगवानको। आदरणीय भक्तजनहरू, ब्राह्मणको छोराको व्रतबन्ध 8-12, ब्राह्मणको छोराको व्रतबन्ध 8 देखि 12 वर्षभित्र व्रतबन्ध गर्न जुराइरहनु पर्दैन। क्षेत्रीको छोराको व्रतबन्ध 7 देखि 11 वर्षसम्म जुराउनु पर्दैन। 11 नागेपछि जुराएर गर्नुपर्छ। कति वर्षसम्म? क्षेत्रीको छोराको व्रतबन्ध 15 वर्षभित्र पुरा गर्नुपर्छ। ब्राह्मणको छोराको व्रतबन्ध 16 वर्षभित्रमा। किन? एक वर्ष ब्राह्मणलाई बढी भने ब्राह्मणको छोरोभन्दा क्षेत्रीको छोरो बलिष्ठ हुन्छ, होइन, बलवान हुन्छ, शक्तिशाली हुन्छ नि। पहिलाका क्षेत्री भने अहिले त नारायण 52 क्षेत्री जस्तै हो, होइन? पहिलाका क्षत्रिय त किन क्षेत्री भने थाहा छ? क्षेत्रको रक्षा गर्न सक्ने भए नारायण गाईको रक्षा गर्ने, ब्राह्मणको रक्षा गर्ने, नारीको रक्षा गर्ने हुनाले उनको नाम के हो? क्षत्रिय, क्षेत्रको रक्षा गर्ने। ब्राह्मणको छोराको व्रतबन्ध 16 वर्ष नागेपछि व्रतबन्ध गरे पनि हुन्छ, नगरे पनि हुन्छ। नारायण 16 वर्ष नागेका बाहुनका छोराले व्रतबन्ध गरे पनि के को कर्म चल्नु छ र जस्ता।
हुन त अब जनाइ लाउनै पर्यो भनेर जनाइ लाउनै चलन छ, तर के गर्नु हेर्नु, हाम्रा बाजेका पालामा एउटा जनाइ एक मुरी धानले आउँथ्यो होइन, मतलब एक मुरी धान कुटेपछि व्रतबन्ध सबै खर्च पुग्थ्यो। त्यतिखेर एक मुरी धानमा आएको जनाइ हाम्रा बाजे लाउँदैछन् होइन। अहिले तपाईँका छोराको व्रतबन्ध गर्न 3 लाख रुपियाँ पर्छ, पर्दैन? 3 लाख रुपियाँ खर्च गरे जनाइ भोलिपल्ट छोराले लाउँदैन भने व्यर्थै किन खर्च गर्नु पर्यो र? नारायण राधा कृष्ण भगवानको हो कि होइन भन्नुहोस् त? कथा हो यो, वास्तविक हो। त 3 लाख रुपियाँ खर्च परेको त त्यो जनाइलाई तब त्यो जनाइ लाउँदैन भने खर्च किन गरे? त्यसो भएर छोराको व्रतबन्ध कहिले गर्ने? 15 वर्षभित्र गर्नै पर्छ। 15 वर्षभित्रमा व्रतबन्ध गर्यो भने तपाईँका छोराले भनेको मान्छ, बाबु बिहान उठेर नुहाई धुवाई गर, नुहाउँछ होइन, नभए मुक्तद हुन्छ नि। नुहाई धुवाई गरेर अब भगवानको दर्शन गर्न जाऊ, त्यो पनि मान्छ। तर 16 वर्ष नआएका छोराले भने मान्दै मान्दैन भने के को व्रतबन्ध गरेर कर्म चलाउनु? नारायण, अब अहिलेका जमाना त विवाह र व्रतबन्ध एकै दिन, कतिको त बिहाको भोलिपल्ट व्रतबन्ध पनि होला। अब राधा कृष्ण भगवानको होइन, बिहेको भोलिपल्ट व्रतबन्ध नगरिकन छोरो अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, उतैबाट लिएर आउँछ, यहाँ आएपछि व्रतबन्ध। नारायण हरि। तादृश त यो देखाएर केही पुण्य मिल्नेवाला छैन। कर्म चलाउने मात्र होइन, व्रतबन्धको अर्थ पनि बुझ्नुपर्छ नि, पर्दैन? व्रतबन्ध भने के हो? व्रतमा बस्नु, बन्दी हुनु, नियममा बस्नु, आचरणमा बस्नु, मर्यादाको पालना गर्ने, बाबुबाजेको धर्म थामेर संस्कारित बन्न सिकाउने बेलामा व्रतबन्ध भनिन्छ। त आदरणीय भक्तजनहरू, नियममा बस्न नसक्नेले व्रतबन्ध गरेर केही पुरुषार्थ छैन। अब नगरी भएन, कसैले व्रतबन्ध गरेनन् भने फेरि बाहुन बाहरको नारायण हरि है। त्यसो भएर पनि व्रतबन्ध चाहिँ गर्नै परिरहेछ हेर्नुहोस् त। तर अहिलेका व्रतबन्ध जहिले मन लाग्यो त्यहीले चल्छ। पहिले पहिलेको व्रतबन्धको नियम हुन्थ्यो, विधि हुन्थ्यो, शास्त्र सम्मत तरिकाबाट व्रतबन्ध हुन्छ। कश्यप ऋषिका पुत्र बटु भगवान वामनको पनि 8 वर्षमा व्रतबन्ध हुँदैछ। व्रतबन्धका लागि तब कश्यप ऋषि आफैले मेखला लाउनुभयो, मृग चर्म धारण गराइदिनु भयो। तब सारा व्रतबन्ध कर्म सम्पन्न भएपछि अब पालो आयो श्रृङ्गारेर तीर्थयात्रा गर्ने चलन, त्यो पनि छ नि अहिले, छैन? पहिला पहिला के भन्थे, तीर्थयात्रा गरेपछि बाबा आमालाई दण्डवत गरेर जाने, अनि तीर्थयात्रा सकेर आएर बाबा आमाको सेवा बस्नेमा बस्ने। त त्यस्तो नीति अनुसार त अब बटु वामन भगवानलाई पनि आमाले सिँगार्नुभयो, शिरमा मुकुट लगाइदिनु भयो, कानमा कुण्डल लाउनु भयो, अनि घाँटीमा वैजयन्तीको माला लगाइदिनु भयो, अनि कालो टिका चटक्क गाजल पनि लाउनु भयो। भगवान परमात्मा जगतका पति ब्रह्माण्डका मालिक नारायणको अहिले नाम भयो बटु वामन। मतलब नि व्रतबन्धमा बच्चालाई कुमारलाई के भन्छन्? बटुक भन्छन्। नाम के थियो? वामन। अब के भयो? बटु वामन। बस बटु वामन भगवानको, बटु वामन भगवान साह्रै राम्रो। अब 8 वर्षका बच्चा होइन, 8 वर्षका बालक, त्यसमा पनि शोभनीय श्रृङ्गार छ, शिरमा मुकुट, कानमा कुण्डल लगाएर एक हातले कमण्डलु बोकेर एक हातले छाता ओढेर भगवान तीर्थयात्रामा निस्किनुभयो। आमाले भन्नुभयो, बाबु साथी जानुपर्छ कि माता दुःख पाउनु पर्दैन, म झट्टै आउँछु भनेर अहिले भगवान बटु वामन तीर्थयात्रा जाने न्यु गरेर राजा बलिलाई छकाउन यज्ञमा जाँदै हुनुहुन्छ। राजा बलि त्यतिखेर नर्मदा नामको नदीको किनारमा भृगुकक्ष नामको तीर्थमा बसेर विराट यज्ञ गर्नुहुन्थ्यो। आचार्य गुरुदेव शुक्राचार्यको आचार्यतामा त्यो यज्ञ चलिराखेको थियो। अहिले बटु वामन भगवान चट्ट गएर ढोका अगाडि उभिनुभयो। बटु वामनलाई देख्ने बित्तिकै राजा बलिलाई यति श्रद्धा लाग्यो अरे ओहो, यति राम्रो योगी आजसम्म देखाएको थिइनँ, कहाँबाट आयो होलान्, यस्ता योगीलाई केही दान दिन पाए हुन्थ्यो भनेर राजा बलि हतपत यज्ञ मण्डपबाट उठ्नुभयो। गएर भन्नुहुन्छ, गुरुदेव स्वागतम स्वागतम, आज यस्ता योगीलाई मैले यज्ञमा सेवा गर्न पाएँ, बल्ल मेरो यज्ञ पूर्ण हुने भयो। त आदरणीय भक्तजनहरू, यो कथाबाट के जान्नुहोस् भने तपाईँले घर यज्ञ गरेका बेलामा इष्टमित्र नाता गोतालाई जति भोजन गराउनुहुन्छ नि, त्यो त तपाईँले खुवाएको पुण्य हुँदैन। किन थाहा छ? तपाईँले पैँचो तिर्या मात्रै पुण्य हुन्छ, होइन र? इष्टमित्र नाता गोता ज्वाइँ चेला भान्जा भान्जी कहाँ त तपाईँ पनि गएर खानुहुन्छ नि। यज्ञ पूर्ण त्यतिखेर हुन्छ जसका घरमा गएर हामीले कहिल्यै खाँदैनौँ नि, त्यस्ता व्यक्तिलाई खुवाएपछि धेरै पुण्य पाइन्छ।
त्यसो भएर यज्ञमा सकेसम्म आफ्ना नाता सम्बन्ध भन्दा पनि बाहिरका आए भने बढी श्रद्धा गर्नुपर्छ। तर हाम्रो चलन कस्तो छ भने यो बोलाएको मान्छे होइन, कहाँबाट आयो नारायण हरि। वास्तविक सेवा त्यो हुन्छ, किनकि नचिनिया मान्छेलाई खुवाउनु पर्यो नि होइन, पैँचो तिर्नु पर्दैन नि, हामी गएर खाँदैनौँ नि, बस त्यो चाहिँ रहिरहन्छ। आफ्ना इष्टमित्रलाई त सधैँ खुवाउने हो नारायण, ऐपछि गएर नि खाइएछ होइन, आफूले पनि खाएका छौँ। त्यसो भएर नचिनेका अपरिचित सन्त महात्मा योगी आए भने स्वागत गर्नुपर्छ। आज हाम्रा यज्ञमा पनि मान्यवरहरू आउनुभएको छ, थाहा छ, हाम्रा यज्ञमा पनि महात्माहरू आउनुभएको छ। त्यसो भएर हामीले महात्माहरूलाई पनि सम्मान टक्राएका छौँ। सँगसँगै हाम्रा यज्ञमा भक्तपुरबाट सदा ब्रह्मचर्यमा रहनुभएका ब्रह्मचारी कृष्णदासजी महाराज पनि आउनुभएको छ, उहाँलाई पनि हाम्रो यज्ञमा स्वागत छ। मैले हाम्रा कर्ताले उठेर स्वागत गर्न अहिले मिल्दैन कि यो नीति अनुसार, त्यसो भएर मैले आफैले स्वागत टक्राएको छु। भरे टिका सम्मान टक्राउँला। अब यो हाम्रो सौभाग्य हो आदरणीय भक्तहरू, किनकि हाम्रा यज्ञमा त्यतिखेर शोभा आउँछ जहाँ सच्चा योगीले पाइला टेकिदिन्छन्, सन्तहरू आइदिन्छन्, महात्माहरू आइदिन्छन्, तब यज्ञको शोभा बढ्छ। राजा बलि पनि दङ्ग पर्नु भएको छ, आज मेरो यज्ञमा नयाँ योगी आउनुभयो, प्रभु स्वागतम स्वागतम। राजा बलिले स्वागत गर्दै ल्याएर तब बटु बामन भगवानलाई पवित्र आसनमा राख्नुभयो अनि हत्तपत्त चरण पखाल्नुभयो, जसको चरण शिरमा सिंचित गर्नुभयो अनि हात जोडेर भन्नुहुन्छ, प्रभु म अब हजुरलाई के टक्र्याउँ, आज नयाँ योगीको सेवा गर्न पाउने भए नयाँ योगीलाई केही दान दिन पाए हुन्थ्यो, प्रभु केही चाहिन्छ कि? तर योगीराज मुसुक्क हाँसेर भन्नुहुन्छ, महाराज के मलाई जोगी भन् ठान्नुभयो, म भिक्षुक भन् ठान्नुभयो, म भिक्षा माग्न आएको होइन महाराज, म त तीर्थयात्रा हिँडेको थिएँ, यज्ञ देखेँ दर्शन गरेर जाउँ भनेर मात्र आएको महाराज, मलाई केही पनि चाहिँदैन। प्रभु त्यसो नभन्नुहोस् न, म नयाँ योगीलाई केही दिन चाहन्छु, भन्नुहोस् न के दिउँ, धेरै दुध दिने गाई चढाउँ टक्राउँ कि, या ब्राह्मणकी छोरी टक्राउँ, या जग्गा जमिन, प्रभु भन्नुहोस् के दिउँ। तब बटु बामन मुसुक्क हाँसेर भन्नुहुन्छ, महाराज जसलाई घाँस काट्ने आउँदैन गाई दान दिएर के काम लाग्यो र, होइन? जसको घरै छैन ऊ आफू जोगी छ, उसलाई ब्राह्मणकी छोरी दिएर पनि केही काम छैन। र अब जग्गा जमिन खन्न जोत्नै नआउनेलाई जग्गा दिएर पो के काम लाग्यो र? महाराज मलाई केही पनि चाहिँदैन, तपाईँले मुसुक्क हाँसेर स्वागत गर्नुभयो, यति भए मलाई पुग्यो महाराज, केही चाहिँदैन। प्रभु त्यसो नभन्नु न, केही त दिन पाउनै पर्दछ। सुन्नुभयो, अहिलेका बाहुन र पहिलाका ब्राह्मणमा कति अन्तर रहेछन्। पहिलाका ब्राह्मण दिन्छु भन्दा पनि चाहिँदैन भन्ने, अहिलेका ब्राह्मण दिन्न भन्दा पनि नभई हुँदैन भन्ने। नारायण हेर्नु त आदरणीय भक्तजनहरू, जमाना कस्तो रहेछ हेर्नु। पहिला दिन्छु भन्दा लिनै नपाउने, अहिले लिन्छु भन्दा दिनै नपाउने। नारायण भगवानको लीला अपार छ। हेर्नुहोस्, राजा बलि भन्नुहुन्छ प्रभु केही त दिन्छु, बटु बामन भन्नुहुन्छ केही पनि लिन्न। आनन्द गन्ध भगवानको हरे राम। यी तानामानाले पनि हाम्रा भक्तका अलिअलि भएका मन पनि कता पुगेका ताना होइन। राधा कृष्ण भगवानको के गर्नु, समस्यै समस्या हुन्छ। अब ठिकै छ, जसो जसो मध्याह्न पुर्याउँ। अब राधा कृष्ण भगवानको त मेरो भगवान परमात्मालाई राजा बलिले केही दिन्छु भन्दा भगवानले चाहिँदैन भन्नुभयो। त राजा बलि भन्नुहुन्छ प्रभु केही त दिन्छु, केही त लिइदिनुहोस्। मेरो बार के गर्नु? आनन्द गन्ध भगवानको। राजा बलिले ढिपी लाएपछि महाराज बलिलाई भगवानले भन्नुहुन्छ, महाराज दिने हो त प्रभु दिने पाउनु पर्यो। लौ त महाराज त्यसो भए दिनुहुन्छ भने मलाई धेरै चाहिँदैन, 3 पाउ पृथ्वी दिए पुग्छ, यति भन्नुभयो। राजा बलि हाँस्न लाग्नुभयो, प्रभु यसो हेर्दा त निकै पढे जस्तो देखिन्छ, तर बुद्धि बालपनाले छोडेकै रहन्छ। म जस्ता चक्रवर्ती राजा कहाँ भिक्षा माग्ने योगीले 3 पाउ पृथ्वी माग्दा दुनियाँले सुने के भन्लान्? प्रभु म हिरण्याक्ष हिरण्यकश्यपको पनाति, प्रहलादको नाति, विरोचनको छोरो हुँ, मेरो 3 लोक 14 भुवन राज्य छ। प्रभु 3 पाउ पृथ्वी मात्र दिउँ कसरी? भन्नु बरु एउटा लोक माग्नु दिन्छु। होइन होइन महाराज, धेरै चाहिँदैन। हेर्नु जति कमायो धनधान्य सम्पत्ति, तुरुन्त तृष्णा लहरी उति उति।
हैन? जति सम्पत्ति भयो त्यति लोभ बढ्दछ। बिहान बेलुका खाना नपाउनेहरू बिहान बेलुका खाना पाए सुख होला भन् ठान्छन्, हैन? खाना पाएपछि जम्मा गर्न पाए सुख होला, जम्मा गरेपछि घर बनाउन पाए सुख होला, घर बनाएपछि गाडी किन्न पाए सुख होला, गाडी किनेपछि चलाउने अर्कै भए सुख होला, चलाउने राखेपछि तब उसलाई यस्तो भए उस्तो भए होला भन्दा भन्दै मर्ने बेला भए होला, सुखै मिल्दैन। मिल्छ? सोध्नुहोस् दुनियाँमा कसैले पनि आजसम्म सुख पाएँ भनेर सुनेको छैन। सुता कसैलाई धनको दुःख, कसैलाई जनको दुःख, कसैलाई शरीरको दुःख, सबै कुरो भयो, मर्ने बेलाको दुःख। मेरो महाराज सधैँ दुःखै दुःखको संसारमा सन्तुष्ट लिन सक भने सधैँ सुख छ। सन्तुष्ट।